सेवा, गुड मर्निङ। म सन्ध्या मगर राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट। I hope हजुरहरू आराम कुशलले हुनुहुन्छ र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छौँ। न्यू डे न्यू भ्लग लिएर फेरि पनि म आज हजुरहरूमाझ उपस्थित भइसकेकी छु र आजको दिनचर्या चाहिँ म हजुरहरूलाई देखाउनेछु, आज के के गर्छु भनेर। र मेरो भिडियो हिजो चाहिँ आएन, किन आएन भन्नुहुन्छ भने हिजो चाहिँ म अलिकति त्यस्तै परेर मैले भिडियो आएन। सो आज चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ, हाम्रो बुवा आउँदै हुनुहुन्छ। हजुरहरूलाई एकदम सरप्राइज छ। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ दिनचर्या सुरु गरौँ। Let's go, have a good day guys.
आयौँ है कोमालाई लिएर।
सेवा।
सेवा, सेवा भन्दैछन् न। अब कोमा अहिले ती छेउमै आएर ल भाग्यमानी हुनु।
माथि नै म ढोग्छु।
ल लै, तिमीहरूको कोमालाई यहाँ अन्तरेको घर कता हो भन्नुहुन्छ अनि ल, अन्तरे छोराको घरमा पनि आउनुभयो हाम्रो आमा।
आयो है, आयो।
है? अनि अन्तरे छोराको घर है। ल, अन्तरे भन्नुहुन्छ।
यता बस्नुहुन्छ, त्यता बस्नुहुन्छ?
कता सजिलो, उतै सजिलो
यता बस्नु नि त। अलिक होचो त्यो छ, अलिक होचो यो छ, यो
यहाँ बस्ने होला कि? आउनु न। ल।
ल।
ल है।
कोमा आइसक्नु भएको छ। फुपाजु।
आमालाई।
आमाजी, ल आइपुग्नु भयो है, हाम्रो आमाजी।
निरोगी रह।
ल,
मेरो आमाले पनि
हाँच्छु साच्छु गर्दै आउनु भयो।
यो
दाजु।
र यहाँ चाहिँ ढोकभेट भइरहेछ।
घरपट्टि हामीले ल।
अब म पनि ढोग्नु जानुपर्ने हुन्छ। म चाहिँ यहाँ छु, अब म भेटेर आउँछु।
अनि बिहान 6 बजी उठेदेखिको
ठुलो कोमा आउनुभयो, फुपूजी, फुपाजु, मम्मी, रुवाबासी चल्दैछ यहाँ।
आइपुग्नु भयो, ठिक त हो, ठिकै हुनुहुन्छ, हेर्दा एकदम ठिक हुनुहुन्छ, यतिको ठिक हुनु त। एकचोटिको त कसैले हुन्न।
हुँदैन, हुँदैन।
सासु बुहारीको गफ चल्दैछ, छोरी ज्वाइँ हेर्नु हुँदैछ।
यो मात्रै यहाँ एउटा सिर्जना तल कोमा रुङ्ने।
हिजो सोध्दै थियो, सिर्जना चाहिँ
मैले बोलाएको थिएँ, आउँछ होला।
के आउँछ कि आउँदैन त?
त्यही त।
कोमालाई।
फेरि कोमाहरूभन्दा नाति नातिनाहरू नसक्ने भइगएको छ।
फेरि नसक्ने छ फेरि। त्यस्तो भयो त हिजो हस्पिटल गएको अरे राति बसेर भन्दै थियो।
अनि त्यस्तोहरू के हिँड्नु पनि डर छ अरे।
हो नि।
गयो भने पनि अभर परिन्छ कि अरूलाई अब
म हाम्रो कोमा।
तिमीहरूको कोमा हेर्नु ल, अन्तरे पनि यतै कहाँ घर बनाएको छ अरे त कता हो भन्दै हिजोदेखिको।
अन्तरे चाहिँ कता भित्र पसिजानु भएको?
छोरी दिन्छु, आमा पर जाउँ है भन्छन्, हस् भन्छ। अनि आउँछु, अनि होइन घाममा म तपाईँलाई गुन्जु ओछ्याइदिन्छु, गाडी त्यहाँ सुत्नुहोस् है, घाम ताप्नुहोस् भन्छ। हस् भन्छ, जे ताप्थ्यो त्यही के के खानेकुरोहरू ल्याइदिन्थ्यो। किन ल्याउनु भएको थियो यत्रो, अहिले भात खाएको? हो नि, खानुपर्छ,
उसको दिदी।
ठुली सोल्टिनीको कुरा गर्नुहुन्छ।
भोलि म जाँदैछु पाहाडतिर उता काठमाडौँ, सेलो मासु लिन आएको। अब भन्दै थियो थुप्रो पारे, अझै कोही सुकिसकेको छैन भन्थ्यो, कोनि कति हो यति लानुपर्ने, उहाँ त महँगो छ, यहाँ चाहिँ अलिक सस्तो हुनाले भन्थे, यति पारेर छु, कोनि कति सयको भन्छन्, यति पारेको छु, लानुपर्ने भन्छन्। कान्छी कहिले आउँछ?
कान्छी अब अर्को साल आउँछ।
आगुन?
आगुन।
ए।
अब अहिले 82, 81 साल है?
82।
82 साल, 83 साल। अब अर्को साल आउँछ। लैजाऊ यो।
हिजो पनि कुरा गर्दै थियो, कान्छीले दिएको पैसा म त पनि के यति गरेर राखिरहेको छु, बाबुलाई पनि दिएको थियो।
ए।
अनि मैले नै राखिदिएको भन्दै कुरा गर्दैछु।
ए अब अर्को साल आउँछ अनि त्यस पछाडि त्यतिखेर आएर बस्नुपर्छ।
म त भेट्दिनँ पनि भर भर।
भेटिन्छ, कस्तो भेटिँदैन?
अर्को सालसम्म बाँचिरहन्छु त म त्यसो।
बाँच्नुपर्छ हाम्रो लागि पनि।
बाँच्नुपर्छ। अब अर्को साल नातिनीहरू फेरि सबैजना आउँछ, त्यतिखेर सबै भेटेर यहीँ बस्नुपर्छ, आउनुपर्छ।
बाँच्छु त भनिन्छ त, अनि यस्तो यस्तो रोगले भेटेपछि के बाँचिन्छ अब?
अब बुवाजीलाई फेरि यता ल्याउँ, दबाई पानी सबै कुरा हामीलाई थाहा हुँदैन।
गोली गट्ठै बोक्नु पर्यो, सबै मिलाउनु पर्छ।
अनि तपाईँलाई मात्रै ल्याउनु, फेरि अब के गर्नु, फेरि बुवा एक्लै तपाईँलाई खोज्नुहुन्छ, त्यही भएर पो त।
होइन, हिजो यहाँ
गर्मी भयो होला क्या, अब अलिक तातियो।
कहिले आउने भन्दै थियो अरे, मैले त सुन्दिनँ कान पनि।
ए, तुना खुस्केछ र।
साइलाले बाउ बोलेको सुन्नुभयो?
म बाँध्नु।
सुनिनँ, के भन्दैछ भने, कुन बेला आउने भन्दैछन्, भन्नुहुँदैछ भन्छ। छोरा के अरे हिँडेको।
बेलुकै ज्वाइँ र छोरा बोलेको नि त।
हो।
साइलाले फोन गरिरहेको थियो, अनि त्यहाँबाट बोलेर अनि अब भोलि चाहिँ लिनु आउँछु भनेको छ, अफिसबाट आउँछ अरे लिनु।
फेरि आउनुपर्छ है।
ल ल।
आउनुपर्छ। अब हामी उहाँ आउँ टाढो, फेरि अब त्यहाँ दुःख हुन्छ नि त, एक त बिरामी बुढाबुढी भएको ठाउँ, अर्को ठाउँ हामी यहाँबाट गइराख्दा त्यहाँ घरमा बस्ने लाई सबैलाई पनि यसो चिया पानी पनि गर्नै पर्यो, दुःख हुन्छ भनेर पनि हो के।
टाढो। बसिरहनु यसो चियासम्म
अब यहाँ आएर ढुक्कै बस्नु पाए त हुन्थ्यो नि खोइ।
बस्नु बस्नु, अब यहाँ ढुक्कै अब नाति पनाति आउँछ नि हामी।
थुप्रो आइरहेछन् त्यहाँ पनि मान्छे।
आउँछन्, आउँछन्।
त्यही हो त अनि।
अस्तिको दिन पनि फुपूहरू आएर चाहिँ।
बाबालाई सहज भए आमालाई लिएर राख्नुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो, रमित हेर्नुहुन्थ्यो। यता त जङ्गल खेतबारीहरू छ नि त, तपाईँहरूलाई त यस्तै मनपर्छ।
हजुर।
अनि माथिबाट सबै कति रमित देखिन्छ, हेर्नुहुन्थ्यो भनेर हामी कुरा गरिरहन्छौँ नि। अब के गर्नु, अब त्यस्तै छ परिस्थिति।
त्यही त।
अब सानो मन नगर्नु, म बाँच्नुपर्छ भन्ने मनमा राख्नु। अर्को साल नातिनीहरू सबै भेला हुन्छ, त्यतिखेर त्यहीँ हुन्छ, डक्टर पनि, ए नर्सहरू पनि छ, नातिनीहरू। ढुक्कले अनि बस्नुपर्छ है।
लौ लौ, खोइ के हो के हो।
हेरचाह यताउति यसो उसो गरिहाल्छ नि, उनीहरूलाई पनि कति मन लाग्छ नि, कोपा कोमालाई राखेर बस्नु मनपर्छ नि अब, तर अब बिचरा अब
त्यही त। सट्टै हिँडाइहाल्नु सकिँदैन उनीहरूलाई।
सट्टै हिँडाउनु सकिँदैन, अरू त बुवाकै स्थितिले अब त्यो त्यत्रो बोक्नु पर्यो बुवाको लागि त।
सबै बोक्नु पर्यो। अनि यहाँ माथि ल्याउनु पनि मिल्नै पर्यो सबै कुरो।
फेरि यस्तो चाहिँ अनि अप्ठ्यारो, त्यही भएर नि, नभए त मन लाग्छ नि हामीलाई कति।
अप्ठ्यारो हौ, अप्ठ्यारो, टाढो बिमारीहरूलाई पनि अप्ठ्यारो हुँदो त। यसो पानी त्यहीँ बसेर मिक्स गर्नुपर्ने।
हो।
त्यही भएर अनि अब यसो सुस्स चराको गुण हेर्नुभयो जस्तो गर। अनि माइत अघि अन्तारले भने जस्तै गयो, घरको अरूले पर्खेर बस्नै पर्यो आउँछु भनेपछि। अनि यसो केही नभए पनि शोभा तातो पानी त पकाउनै पर्यो, नखाउँ है भन्दा पनि।
र त।
होइन, बस्दा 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 पनि दिक्क हुँदो रहेछ अन्त।
तपाईँलाई त्यही भएको हो आमाजी, बस्दा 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 दिक्क भएको। अब कतै डुल्नु घुम्नु कहीँ छैन।
किन डुल्नु नसुन्नु, कहाँ त्यो तल तल त झन् झरेको कति वर्ष हुन्छ।
त्यही कोठा, त्यही एउटा कोठा।
त्यही त।
हेऱ्यो बिमारी बुवालाई, त्यति हो।
त्यो हालेको पोर्क रेडी भइसक्यो।
पानी फेरि उता खाने पानी जाँदा।
यो चाहिँ बी र तिते करेला। हेर्दा त साह्रै नमिठो छ है गाइस, खाँदा चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ अहिले मैले मुन्टा बनाउनुलाई रेडी
केही गर्नै पर्छ, अब बिहान गइहाल्छ।
मैले चाहिँ आज खोर्सानीहरू केही नलगाउने, किनभने फुपूजी, फुपाजी, कोमा खास खोर्सानी खानुहुन्न, खानेकुराहरू पच्दैन नि त, त्यही भएर खोर्सानी नलगाइकन बनाएको। हामी चाहिँ टोकेर खान्छौँ खोर्सानी गाइस। खाना पकाउँदै।
पनि मऱ्यो, छोरा पनि मऱ्यो, छोरी पनि मऱ्यो, सबै मरिरहेको। त्यो प्रचण्ड पनि अभागी नै रहेछ।
हो, त्यस्तै छ।
मम्मी चाहिँ यहाँ भाँडा घिस्काउनु, थाल घिस्काउनु हुँदैछ।
छिटो छिटो कति मरिन्छ। वर्षमा त
सासू आमाजू, दिदी अनि दाजुको लागि टल्काउनु रहेछ भाँडा, होइन त मम्मी?
छोराछोरी, दाजु, भाउजू, बुहारी,
टलक्क टलक्क टल्काइदेऊ।
केही पनि नभएको है।
सासू आमालाई।
जेलमा बस्नु नपर्ने।
सबैलाई बराबरी हेर्नुपर्छ, पाखा लाखा गर्नु हुँदैन, त्यो संविधानमा लेखिदिएको छ। त्यो चाहिँ नियम क्या आमाजी, त्यो चाहिँ राष्ट्रको नियम भयो।
संविधानको बारेमा सोध्नुहुँदैछ कोमाले बाबालाई। बाबाजीले सुनाउनुहुन्छ के हो संविधान भनेको भनेर क्वेसन सोध्नुभएको
भएन भन्ने मात्रै धेर छ। त्यहाँ भएन हेर्नुपर्छ, भएन के को संविधान हुन्छ, भएन भन्छ।
हो।
त्यो पनि
अनि
राम्रो सोध्नु भएको छोरालाई।
त्यो संविधानलाई चाहिँ, त्यो नियमलाई चाहिँ फेरबदल गर्नुको लागि होइन यो, अथवा त्यो नियम लेख्नुको लागि अनि यो हाम्रो जयन्ती दिदीहरू, ज्ञानेन्द्र कार्कीहरू जितेर आयो नि, हो त्यही लेख्नुको लागि आएको हो क्या। जनताले सुरुमा छानेको चाहिँ त्यो हो। अनि त्यसलाई फेरि होइन यो संविधानमा चाहिँ यो नियम अलिक नराम्रो रहेछ, यसलाई फेरबदल गर्नुपर्छ भन्नुको लागि चाहिँ फेरि पनि तपाईँको 600 जनाबाट चाहिँ 400ले यसलाई फेर्नुपर्छ भनौँ भने त्यो चाहिँ फेरिने कुरा भयो। फेरि 100ले मात्रै अथवा दुईजनाले मात्रै भएर हुने कुरा भएन क्या।
र त म सोध्छु भन्छु त्यो दिनै पछि अनि संविधान हुँदा भएन हो कि के के पनि भन्छ त्यहाँ, उनीहरूको चित्तै बुझ्दैन।
संविधान, अहिलेको संविधान नमान्नेहरू भनेको उही तपाईँले भने जस्तो ज्ञाने भन्नुहुन्छ नि, हो त्यो ज्ञानेको पार्टीले अहिलेको संविधान मान्दैन, यो हाम्रो संविधान होइन भन्छ, होइन? अनि यो संविधान फेरबदल गर्नुपर्छ भन्नेमा चाहिँ यो घन्टी भन्ने छ नि, अस्ति रवि लामिछाने भन्ने छ नि, हो त्यसको पार्टीले चाहिँ यो संविधानलाई फेरबदल गर्नुपर्छ, यो जनताको ठाउँमा छैन भन्छ, होइन?
के भनेको होला यो भन्छु फेरि, त्यसो भनिसक्छ, भोलिपल्ट सुन्छु फेरि हाम्रो चित्तै बुझेन, होइन हुँदैन संविधान भन्छ। अनि
यो संविधानले हामीलाई गरेन भनेको छ। अब त्यस्तो छ हेर्दा अब तपाईँ पनि अब अनि ऊ हो नि त, अनि के अरे भीमप्रसादकै ठुलो श्रीमती हो, होइन? अनि राजनीतिक चासो त हुन्छ नि त।
अनि
त्यस्तो सोध्नु मन रहेछ, छिटो गएर धेरै गफ गर्नुपर्ने भन्छन्। आज बिहानदेखिको।
हुँदैन है भन्छन् कोही त्यहाँ, हुनुपर्छ भन्छन् कोही, सुनिरहेको छु म दिनै पछि त्यो बैठक गरेर।
ल, ल, राम्रो भयो, अन्तरे छोराले बुझाइदियो नि त अब त, होइन?
अब हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। यहाँनिर बाँकी रहेको छ अब एउटा बाँकी, के बाँकी छ यो मासु, पोर्क बाँकी। सबै भइसक्यो।
उयो पार्टी सभापति।
औषधि खानुपर्छ, बगाउनुपर्छ आमाजी, खानु।
खाइयो नि त, उहिले उहिले बेसरी खाइयो, अब कुन अब जाँदैन के खानु।
हो कि के गर्नु?
होइन, यो हुन्छ नानी।
हो,
यो लैजाऊ, सबै लैजाऊ, खेर जान्छ।
ल,
हो, त्यसो त।
ल, ल।
राम्रो भयो, सबै खाँदा हुन्छ। यो झिक, सबै झिक।
ल, ल, ल।
हो। यो दही पनि झिक। यो के के हो यस्तो?
यो मासु कस्तो कस्तो खानुहुन्छ, छानेर।
छानेर खानु नि।
त्यो मासु पनि एक दुईवटा मात्रै खान्छ, यत्रो कहाँ खान्छ मासु?
यो साग यत्रो खानुहुन्न?
झिक सबै। सबै झिकै सबै। हो, हो।
चबाउने छैन कि? हतियार नभएपछि त।
के के यसरी दिएर आमै।
यो तिते करेला, तिते बिँ हो।
चबाउँदैन,
यो चाहिँ होस् हो कि? डाँठ चाहिँ खाउनु।
झिकै सबै, सबै झिक।
लु, हो, त्यति खानुहोस्।
यो दही पनि झिक। आधी मात्रै खानु।
दाल।
यो यत्रो मासु खान्छ आफै।
छानेर खानु।
यहाँ चाहिँ खाना सुरु गरिसक्नुभयो।
हो, अलिकति मात्रै मलाई। हो, हो, त्यो पुग्छ।
त काँटा।
हो, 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 नलाऊ।
तपाईँलाई फुपूजी? हस्।
नलाऊ।
के के हो?
तिमी पनि
हुन्छ,
आमा छोरी आउन सँगै खाउँला। अब यति भए के खुवाउनु पर्दैन, छँदैछ।
छिटो पुग्यो।
फोटो
ए।
डल्ले घरमै फलेको छ नि हाम्रो।
आऊ है, अन्त।
दाँत भनेको छैन, अनि के
हो, ठिकै हो त।
खाना खानु।
लु खाऊ।
खाएँ है, ल।
दाजु, सानो लाइन्छ है, कम्ती पिरो छैन। घरको नि।
हाम्रै माथि फलेको।
नि फलेको?
यो तपाईँ र म एउटै खाऊँ ल, पिरो छ।
त्यो ऊ पनि एउटा माग्नु पर्यो हजुरलाई, त्यो ऊ पनि।
बस्नु छिटो मम्मी यहाँ।
ड्रागन फ्रुटको त्यो रातो, रातो भन्दा के?
बाजु।
उता।
रातो त हो।
रातो।
एकछिन उता हेरौँ न सबै। दाजु।
फुवाजु, फुवाजु।
ल।
यता एकछिन फोटो।
फोटो खिच्दैछ नातिनीले।
ल।
ए, ल।
ल, ल, अब।
के यस्तो यस्तो?
के हुन्न, भएको किसके गर्नु त?
धन्यवाद।
रातो पहेँलो पनि अब हुन्छ, तर पहेँलो चाहिँ
पहेँलो।
काम देखेर म मार्दिनु पऱ्यो, जब माग्दैछु।
नाइ, नमास्नु, जति सक्दो।
भइरहोस् न, एक बोट चाहिँ, एक बोट चाहिँ होस् त्यहाँबाट।
एउटा बोसो लगाइदिएको, बरु बोसो खानु, फलमासु नखानु।
ठ्याक्कै हो।
ठिक, जति खानु त्यति खानु न।
खेरो हुन्छ क्या?
नै हुन्छ।
त्यो खैरो सबैले खाइन्छ।
तिमी पनि आऊ न यहाँ।
हुन्छ, हुन्छ।
पानी खै दिएन? ए, फुपूहरूलाई।
पक्छ म दिन्छु।
आमाको भाग खान्छु सबै, आमाको आइ।
आइ तान्नु पऱ्यो।
हो त। आमाको आइतसम्म हामी बाँचेर यस्तै तगडा हुन सक्यो भने त है।
हो नि।
त्यही भन्छ। अब जन्म दिने आमाको छिटै रहेछ भो गइ गए। हाम्रो अब ठुलो आमा हुनुहुन्छ, उहाँको आमा भन्ने हाम्रो शब्द।
अब यहाँ केही हिँडेको छैन, म खान्छु भात म।
है, डर आयो, झन् अहिले अन्तर छ र।
हिँड्नु थालेको त हो, भात न।
केही खानु मन लाग्दैन।
के को खानु मन लाग्छ? मै हिँडेर के हो क्या त के मार्नु पाए पनि हुन्छ जस्तो लाग्छ।
मारिहाल्यो त नि अब।
अब मारो, अब दबाईले मारो।
छक्कै परेँ म त। यो दही गुलियो होला।
गुलियो खालको हो।
म यो भात खानु पऱ्यो दहीसँग।
हुन्छ, करप्टै दहीसँग बेलुका।
हाम्रो फुपाजु उमेर भनेको उनले हिँडेर बनाएको हो।
अहिले कहाँ हुनुहुन्छ?
बेलुका। उता गाउँ चाहिँ नबस्नु पऱ्यो भरे, अब अलिक कोही बेला अलिक बिरामी पो भइहाल्दैछु भन्नुहुँदैछ। अझै त मोटरबाइकको पछाडि नै हिँड्नु बस्यो त।
अहिले कति पुग्नु हो?
102।
102 वर्ष पुगिसक्नु भयो है, जयन्तीको बाबा।
उहाँ एक त्यो भाइले 103 वर्षको फुपाजु के भन्नु?
हो। दुई पुरै पुग्नुभयो नि त अस्ति।
तगडै देखिन्थ्यो उहाँलाई यसो हेर्दा।
तगडै हुनुहुन्छ।
खालि रुनु।
अहिले त आमा, अहिले चाहिँ थिच्ता कराउँछ, कराउँदैन?
छ, त्यस्तै नै। कुरा नगर्नु त्यसको।
ल, ल, त्यसलाई धान दिनु।
आउँदैन, आउँदैन। अब त्यसलाई जरैबाट निर्मूल मरो त्यो, अब मर्छ।
म त त्यस क्रियालाई त, अनि त्यस्तो भएपछि उठेर हिँड्नु पनि सक्दिनँ।
मान्छे त यसरी
ती बस्यो, रुयो, यसो गरो, यसो गरो, हिर्कायो, अर्कोतिर आउँछ, अर्को ठाउँ हिर्कायो, अर्कोतिर आउने। यसो गरेर थिची राखेर निन्द्रा आउँछ नि त आफूलाई। यसरी गलेर यसो गर्दाखेरि भित्र बोल्छ, चौ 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 गर्छ।
है?
सबै कराउँछ। सबै कराउँछ। मसिनो स्वरले सबै।
अब त के, 7 वर्ष होइन? एउटै कोठाको कोठै त किरा पनि छिप्पियो नि।
अँ त। र त भन्नु पनि हुन्छ। गाउँमा हुँदाखेरि चेक गर्दाखेरि के अरे?
होइन, यो दबाईले भेट्यो भने त्यो आउँदैन रहेछ, त्यो कुन कहाँ थुप्रिरहेको रहेछ दबाई, त्यहाँ चलाउनु छोरो आयो भने सबै चल्नु थाल्छ। के भएको त?
अनि तपाईँलाई पहिला गाउँमै
होइन, थिएन गाउँमा, थाहा पर्दैन के हुन्थ्यो, कामै गरिन्थेँ म।
होइन, चेक गर्दाखेरि के छ है भनेको, यहाँ काठमाडौँ जाने रहेछ, उता चेक गर भनेर भनेको अरे नि त, होइन?
छालाको रोग छ।
उहीँ भेट्नु चाहिँ गाउँमा भेटेको रहेछ अहिले। मैले झन् भन्छु झन्।
त्यही र त, छाला।
भर्चुको आइमाईले भन्यो, त्यो तपाईँलाई छालाको रोग उठेछ भनौँ। अनि कराएको देखेर। अनि त्यसो भन्नु मान्छेको म त डर लागेर तल त जचाउनु झऱ्यो नि त त्यहाँ तल। जचाउँदा फेरि हो रहेछ भनौँ। हो रहेछ भनौँ, यताको टिकट काटिसकेको थियो पहिल्यै नै।
आउनु भनेर।
पहिला। अनि भोलि जाँदैछु काठमाडौँ भनेर, हो त्यसो भने त जानु राम्रो गर्छ हो, छालाको रोगै हो यो भन्नु। अनि त्यो किरा छिप्पिएर त्यस्तो भएको, 7 वर्ष भएछ।
हो त, अनि त्यो त्यसको
अनि मर्नु पनि त्यसलाई हतपत आएको छैन क्या छिप्पिएर। अलिकति बालका नानी जस्तो भएको, प्यात्त मर्छ पनि। अन्त 7 वर्ष भइसक्यो त अनि।
छिप्पिएर चाहिँ
दारी सुकै परेको।
हो त। 7 वर्ष भइसक्यो त किरा
अब त त्यो त बलियो भएछ नि।
र त छिप्पिएर।
तर अब दबाई भेट्यो।
अब अब
चाहिँ
कुन बा कहाँ छिप्पी र त, कहाँ सुतिर त के
हुँदैन, हुँदैन। अझै अब तपाईँको जस्तो किराको दबाई खानु 7 दिन छ। अब ती आज खाँदा तिनवटा हुन्छ, पाँचवटा, चारवटा छ। अनि त्यो खाएपछि फेरि चल्यो भने फेरि थप्नुपर्छ अरे दबाई, चलेन भने थप्नु पर्दैन अरे।
चलेन भने थप्नु चल्यो भने थप्ने अरे?
पर्दैन।
ए।
फेरि अहिले पहिला जस्तै नि खायो भने चाहिँ थप्नुपर्छ अरे, यस्तै सन्चो भयो भने थप्नु पर्दैन।
सकभर 7 दिन खाएपछि।
7 दिन खाएपछि निको हुन्छ अरे।
हिजो दिउँसो एउटा हिलो निकै ठुलो यहाँ।
त्यसलाई भेटेको छैन नि,
आज भेट्ला नि।
हिर्काएको चाल्छु हो, हिर्काइहाल्छु म त यहाँ। हिर्काउँदा
तर छुरीहरूले त नहिर्काउनु, घाउ हुन्छ।
होइन, यता हिर्काउनुको सबै चल्छ, अनि कता छुरीले कोही यता कोही त यसो गर्छ। यसो पनि गर्छु, यता पनि हिर्काउँदै गर्छु।
ढुङ्गामा दलेर
के गर्नु? अत्तालिएर त्यो किरा लाखमा करोडै आउँछ किरा पनि।
ढुङ्गा कि कहाँ बाहिर कता
एउटा दुईवटा 20वटा 12वटा भए त हुन्छ त। अनि मुठा मुठै यो भित्र भित्र हिँड्छ मेरो। अनि यसो गर्दाखेरि चरक चरक चुरुक चुरुक पत पत गर्छ, भित्र कराउँछ, च्याचु च्याचु गर्छ थिच्दा।
मुसाको बच्चा जस्तो?
अँ, यहाँ त्यो।
अब यहाँ पनि नाच्नुपर्छ आमा?
नाच्छु पनि।
अहिले नाच्नुपर्छ।
नाच्दिनँ अझ। बेसा चम्किन्छ।
गीत पनि राम्रो छ नि त, तपाईँको गीतै राम्रो छ।
हेलो।
सुरिलो रुखको हाँगा चराले टेके।
हजुर, नमस्कार।
आमाले होइन, बाबाले होइन, भावीले लेखे। त्यस्तो गीत गाउँदै नाच्छु नि, बुढो हेरिरहेको छ।
हो नि, हो, हो, त्यस्तो गर्नु राम्रो हो नि त।
सुरिलो रुखको बिरिलो हाँगा चराले टेकेको। आमाले होइन, बाबाले होइन, भावीले लेखे भन्दै गीत गाउँछु, के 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 भन्दै दिनभरि कोही पनि हुँदैन कि। अनि नाच्छु पनि पो घरिघरि त।
हो। तर यो पनि गीत त राम्रो छ, बाबाले थाहा पाएको हो, गीत राम्रो। सुन्नुहुन्न, तपाईँले गाएको आफै सुन्नुहुन्न र पो त।
हो। अलिक राम्रो नाच्नु नि, के नाचेको त्यस्तो?
छ, नाचेकै छ, राम्रै छ।
हो, नाचेको।
आफै नाच्नुभएको होला।
हो, फनफनी घुम्दै।
माइली बुहारी, अन्तरी बुहारीको साथ बिचमा नाचेको छ, तपाईँ नाचेको छ त।
तिनीहरू रहेछन् र पो नाचेको छन्। मैले गाएको गीत पनि गाउँदैछन्।
तपाईँ गीत पनि गाउँदै त्यहाँ सानो सानो चाहिँ
यिनीहरू
यिनीहरू पो रहेछ है।
अनि यो तपाईँ हो त यो आमा। हजुर, आमाजी, अनि यो हामी दुईटा बुहारी, माइली र अन्तरी।
हो र त।
अनि?
ए।
त्यो अलिक भोल्युम ठुलो पारेर सुन्नुहुन्छ नि। माथिल्लो चाहिँ थिचौँ न, माथिल्लो चाहिँ, उताको माथिल्लो चाहिँ। हजुर।
गीत गाउँदै नाच।
पुरानो विशाल दादाको बिहाको भिडियो हेर्दै रमाउनुहुँदैछ।
पर्खालै भएको साँढेलाई जुधाउँदा।
ल ल, आशीर्वाद।
दिन पनि गयो, रात पनि गयो, पापी मन बुझाउँदा।
घरमा यहाँ
दिन पनि गयो, रात पनि गयो, पापी मन
गीत गाएको सुन्दैछौ छैन? गीत गाउँदै
भन्दै गीत गाउँदै गीत गाइदिन्थेँ म।
बिमारी भएर आएको हुनु।
आमा बिमारी भएर माथि साइलाले पर हामीसँग।
मेरो स्वर त राम्रो छ,
कति राम्रो छ, कति राम्रो छ।
राम्रो छ, राम्रो।
टिकटक पो बनाउनु पर्छ त।
अनि त्यहाँदेखि
त्यो त टिकटकमा लागेको त भाइरल।
अस्तिको दिन ल्याइदिएको, हिजो बस्यौँ त्यहाँ। आज चाहिँ यहाँ अन्तरेकोमा जाने, अन्तरेले घर बनाएको छ अरे, कहाँ हो भन्नु भएर अघि बिहान लिएर आएको।
त्यो साँढेलाई जुधाउँदा।
अनि यहीँ छौँ हामी अहिले भाइ बुहारीसँग।
सिरिमा सानको पछ्यौरी।
गीत गाएर खप्नु छैन बिमारी मान्छे त।
कोही छैन।
भाइले गीत लगाइदियो।
बिरानो देशमा म मरे भने रुइदिने कोही छैन।
लु सुन।
को चाहिँ?
यो को?
हँ?
कान्छी छोरी।
ए।
ओ, नमस्ते गर्दैछ।
नमस्ते नानी, नमस्ते।
ल, गीत गाइदिनुहोस् न।
सिरीमा।
सन्चै हुनुहुन्छ भन्दैछ, सन्चै हुनुहुन्छ भन्दैछ।
सन्चै छु र त यहाँ गीत गाउँदैछु अझ, नभए त यहाँ मरिजान्थेँ नि। अब यहीँ सन्चै छु।
सुने कि उताबाट बोलेको थियो, मैले सुनिरहेको छु, यताबाट चाहिँ सुन्दिनँ, ए उता चाहिँ सुन्नुहुन्न, उता चाहिँ सुनिरहेको छु, अनि बाहिरतिर हुनुहुँदो रहेछ, सुनेनन् भनेर राखेको त। अनि फेरि उताबाट
भेनाको फोन त्यस्तो भएको छ अहिले।
त्यति बेला त स्कुल हो भनेर गरेको।
यहाँ गीत यहाँ नाच्दैछन्।
लु फेरि सिरीमा
लु सिरीमा सानो।
यहाँ कति नाच्दैछन्।
अँ, यहाँ छौँ हामी अहिले। अब अहिले फेरि साइलाले लिनु आउँछ अरे।
आमा चाहिँ सिरीमा सानको।
सिरीमा सानको पछ्यौरी मेरो रुइदिने कोही छैन।
ल भरै।
बिरानो देशमा म मरि जाउँला, रुइदिने कोही छैन।
होइन
अब त सन्चो भइरहेछ मलाई।
साइला साइली पनि थिएन, अनि अब भेनाले पनि अहिले
त्यसरी किरा चलेको छैन, केही पनि भएको छैन।
अनुहार पनि उज्यालो देखिरहेछ अनुहार।
भात पनि खाएँ मैले।
गाह्रो हो भनेर
त्यसरी कहाँ खै पस्केर भात पनि खानु
त्यसै भन्यो। तपाईँहरूले लानु अब भोलि केही यसो सरसल्लाह मिलाएर लानु।
सबै देखेपछि त्यो केही पनि खानु मन लाग्दैन यहाँ। पानी पनि खानु मन लाग्दैन। अन्त त जो त्यसरी खानु मन नलाग्दा केही पनि पेट छैन भने भुक्लो भुक्लो लडिन्छ।
चिलाउनेको दबाई अलिक अर्को दिएको थियो। बेलुका अलिक गाह्रो थियो भाइ।
छोरीको जातले नगई त नहुने, कुन कर्मले हारियो भन्दै के मनमा आउँछ गीत
त्यही त विद्रोह गरेर अनि हामीले पनि अनि भेनाले हामी सासु बुहारी त लिएर आउँ भनेको कि भेनाले कराउनु भयो।
कति राम्रो श्लोक।
अनि भेनालाई पनि अब उसलाई फेरि ससुरो साह्रो भइगयो भने के गर्छौ
त्यसो भन्दै गीत पनि गाउँथ्यो।
फेरि गाउनु त श्लोक।
भन्नुभयो होइन। अब बाबा त्यस्तो अवस्थामा सुताइराखेको छ भन्नुभयो।
अन्त राम्रो थियो मेरो स्वर त अझ छैन।
अनि शरदले पनि राम्ररी नै बुहारीलाई सम्झायो।
मान्छे त मर्न आँट्यो, स्वर के राम्रो हुन्छ नानी।
अनि त्यहाँबाट आएर बाटैभरि पनि ओलिना अनि आएर पनि
अहिले पनि राम्रो छ।
खुटी जुत्ता सिउने जलपाईको चमारे भन्छु घरि।
त्यही भन्यो, मम्मी कोमालाई ल्याउँ ल्याउँ, भेट्नु भयो भने एकै रात भए पनि ल्याउँ भन्यो होइन।
मान्छेले हेर्दा तर्के झैँ गर्नु माया त नमारे।
अँ, एकै रात भए पनि ल्याउँ, कोपालाई पनि बरु सिलपुङ ट्याब्लेट खुवाउँदै राखौँ भन्यो क्या त्यसले।
जे मनमा आयो है।
अब
सबै मिलेको छ नि।
यहाँ यति छ आमा, दबाई खाएर खानुहोस् भनेर दिइराखेर हिँड्यो। त्यो दबाई खाएपछि चट्टै छोडेको छ मलाई। अनि त्यो दबाई पनि सकिएछ। अरू अरू चाहिँ खाँदा अनि फेरि भेटिहाल्यो।
फेरि आयो।
अनि फेरि सोलुबाट आएर सोध्यो, के हुँदैछ तपाईँको व्यथा? होइन उफ्रिनु थाल्यो साइला भनेपछि थुक्क तपाईँलाई दबाई दिनै पछि दिएको पनि अचम्म भयो। त्यसो भए म जान्छु तल बुहारी भएकोमा, उहाँ दबाई कस्तो खालको कडा दबाई दिनुहोस् भन्छु, लिएर आउँछु भनेर अनि त्यो दबाई लिएर आएको आउँछु।
हामी गएको बेला पो त अनि अलिक कडा दबाई चाहिँ आएर बुहारीले मामालाई दबाईको नाम पठाइदियो। अनि साइलाले किनेर ल्याइदियो क्या। खाने चाहिँ किराको खाने चाहिँ यही घरमै आएर खाएको, बुहारीले लिएर खुवाएको।
अनि त्यसो भने चाहिँ म त लुछो तलै जान्छु, म साह्रो भएँ, साह्रो पारो तलै जान्छु तलै जान्छु, केराहरू के केहरू ल्याइदिरहेको छ टेबलभरि।
हिँड्दो रहेछ।
अनि त्यो यताउँदै पल्टाउँदै हेर्दा त त्यो रक्सीहरू पनि सबै निकाल्छ। क्या यो भने जिउ भने मेरो पालो सङ्लो सङ्लो थियो कि यो जिउ पनि धेरै खानु हुँदैन आमा भन्नु। अहिले पनि त नि खाँदैछु मिठो लाग्छ भने जिउ भने।
सुनिन नि त, सुनाउनु न।
कहिले अघि?
अँ।
फुट पनि त नि के के भने।
भन्नु न सम्झेर।
देखाएपछि उ गर्नुहुन्छ, सम्झिनुहुन्छ।
के भने भने गीत।
सानी छोरीले फोन गरेर अलिक काट्यो, होइन?
ए, आइहाले।
ल, ल, अनि यस्तो पनि हुँदो रहेछ है।
बगले थापाको।
ऊ त्यहाँ हेर्नु त लु, बुहारीहरूसँग नाचेको।
नाच्दैन अझै?
ऊ।
नाच, नाच।
बगले थापाको।
बगले थापाको गीत गाउँ लु। के अरे, बगले थापाको।
उकाली ज्यानको चौबैसी गोठा बगले थापाको। चिमचिमे जुत्ता चलमारी आफै कुकुर पाको।
चामा हेरिराख्नु, पक्रिँदै न। त्यति हो कि साउन्ड के गर्नु फेरि तिमी चाहिँ?
ए,
मरिपुग्यो।
राजाको छोरा राजकुमार जनले हकी बल फुटायो। सीताराम जस्तो बसेको पिर्ती दुश्मनले
यो पक्रिँदैन, हेर्दै गाउनुहुन्छ कि हेरिराख्नु।
हेर्नुहोस् अरे यहाँ।
हँ?
हेर्दै गाउनुहोस् अरे।
पक्रिँदैन।
सीताराम जस्तो बसेको पिर्ती दुश्मनले छुटायो। अनि लै लै।
पक्रेर हेर्नु, नजिकमा हेर्नु हो।
पक्रिनु भन्नु।
नाच्दैछ।
यहाँ पक्रिनुहोस् अरे। लु गाउनु त नाच्नु, ए, नाच्नु।
नाच्नु छोड्यो, गीत गाऊ। अच्छा, नाच। हो, फनफनी घुम। अलि साह्रो घुम्नु नि। यसो गर्दै पो नाच्नुपर्छ, त्यसो गर्दै। के हो त्यो?
त्यो है, नाच्नु पनि नजाने बुहारीहरू।
यसो गर्दै नाच्नुपर्छ। यसो गर्दै, यसो गर्दै।
पहिला ननाच्ने मान्छे।
फनफनी घुम्दै। नाच, नाच, अझै। हो, नाच है, नाच।
नाच, नाच।
नाच। एक दिन जनता गए बिजुली कोठामा, जगे बसे आँगनमा। बिउली रुन थालिन् तसै बखतमा, लुटपुटिँदै थाङ्नामा। खै के के थुप्रो पो थियो, अब त बिर्सेछु।
सम्झिनु नि बिस्तारो।
केही पनि आउनु छोडो।
सम्झिँदै, सम्झिँदै।
के के थुप्रै थुप्रै थियो। के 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 के।
लुटपुट।
अब त बिर्सेछु मैले त, थुप्रै थियो, थुप्रै थियो।
त्यही त, त्यो थुप्रोलाई एउटा एउटा ल्याउनु न।
के अब त बिर्सेछु नानी, एउटा कता कता मैले सम्झिन्छु, म बिर्सिन्छु। ए, यसो सम्झिन्छु, कहिलेकाहीँ सम्झेला फ्याट्टै कराइ पनि हाल्छु, नसम्झेको आनन्द। यो सन्चो भएको बेला यसरी आउँछ, सन्चो नभएको बेला त के को हैरान त गर्दैछु बस्छ। कोही पनि हुँदैन। अनि साह्रो साह्रो हुन्छ, अनि ऐया भनौँ, रुन्छु पनि घु। अस्ति यस्तो साह्रो भएको छ, यतापट्टिको मान्छेले सुनेछ रोएको। कोठामा बन्द गरेको त्यो जेलबाट सबैको आउँछ उनीहरूको घरको ऊ, त्यहाँबाट सुनेछ।
अब सिलोक एक दुईवटा सम्झिनुहोस् त, गाउनुहोस् अनि भयो।
खै सिलोक के भन्नु अब?
ट्याम्केका लेखामाहरू भन्नु न। आउँदैन त्यस्तो?
सिलोक पनि आउनु छोडो। थुप्रै आउँथ्यो मलाई त। कति भन्थेँ म।
भनेको बेला आउँदैन अहिले, होइन?
त्यही त, बिर्सिसकेको छु। राखेको कुरो त बिर्सिँदैछु अचेल म।
अरे क्या?
ओ, सिर्जनाको छोरा कान्छा।
कान्छो चाहिँ हो।
पनाति।
त्यस्तो दिन सुनेको अरे उसले?
ऊ सिर्जनाको छोरा कान्छो।
ए, सानो। होइन नाति?
पनाति।
आमै, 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 आमै। साह्रै त ठुलो भएको रहेनछ हौ। कोठा त चल्नै सक्दैन थियो।
भर्खर पढेर आएको स्कुलमा, कलेजबाट।
अन्त त्यो डाक्टरले त गाली गरे, तिम्रो पनि जिब्रोमा 18 म तार्छु है, निकाल जिब्रो भनेर। 18 तार्नु छ त त्यसले हेर्नु पर्छ त।
अनि पहिले त ऊ नि त तपाईँको त्यो मुखबाट पाइप पनि छिरायो नि त। त्यतिखेर त झन् अप्ठ्यारो भएन?
त्यो टाउन छिराएको चाहिँ यहाँ आन्द्रामा घाउ
भयो त, त्यतिखेर त हक्की भयो त भयो त, होइन?
त्यसमा त झनै मऱ्यो। आम्मै, बडा नि त्यो बसातले जिब्रोमा घाउ छ काकीको, काठमाडौँ लानुपर्छ, जिब्रो घाउ छ भनेको त उसले। यहाँबाट पल्टिँदै पल्टिँदै पर पुग्यो, फेरि पल्टिँदै आयो, आउँछ चल्नु चटपटाउनु नभए मलाई पनि अनेकै पो भएको त, के के भएको त?
होइन, जानु दाइ अब हाम्रो
राम्रो छ।
गाडी आयो, फेरि पछि आउनुपर्छ है त,
कोमा जानु लाग्नुभयो।
ल ल ल।
म लिन आउँछु। अब चाहिँ मै आउँछु दाजुसँग, म दाजुलाई भन्छु नि,
जाने बेला भएपछि त स्याड के फेस
है
म
हेर्नु न।
सक्नु नि त, बोकेर झर्नु पर्छ नि।
दाजुलाई भन्छु। अनि आएर अब चाहिँ आउँदा 2-4 दिन बस्नुपर्छ।
होइन होइन, अहिले फेरि यसले लडाउँछ।
बिस्तारै झार्नु।
अब आउँदा चाहिँ 2-4 दिन बस्नुपर्छ।
ल नानीहरू
हस् हुन्छ, सेवा बोजू।
ल बस ल कान्छा, ल बाबाई, राम्रो पढ्दै गर, भोलि भेटौँला।
जुत्ता
ल बाई, ल राम्रो गर
यहाँ छ जुत्ता यो हो कि?
हस् हुन्छ फुपूजी,
है।
जुत्ता
हस्।
धन्यवाद। मिठो मिठो खुवाउन। कति मजाले भिडियो बनाउँदैछ।
मिठो त के मिठो। बाजेले यो उयो बाल्ने बनाउनु भएको, धुप बाल्ने।
धुप बाल्ने,
के पारेको छिर्दैन त गाँठे।
धुप बाल्ने भनेको त्यो ऊ गरेछन्, पिल्साइहालेछन्। त्यो यो के राखिरहने ऊ नै होइन, अब कहाँ हिँड्छन् र बिचरा।
अँ, त्यत्तिकै त्यो भएर भएर
आफै पत्रेछ के।
आफै पछाडि यसो आफै कम्मर लाउँछ
अनि अलिक साँगुरो पनि रहेछ, अनि यसो गर्दो रहेछ।
बसेर हुन्छ होला हौ।
होइन, आफै लाउनुहुन्छ पछाडि त्यो मिलाउनुपर्छ नि।
होइन, त्यो अलिक खुल्ला छ, फेरि त्यो खुट्टा झुन्डाएर बसेर होला सुन्निएछ नि है।
सुन्निएछ खुट्टा क्या,
तलै छ खुट्टा।
अघि बल्ल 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 त नातिनीले लगाइदियो पठाएको।
के
खुट्टा सुन्नियो।
खै के भयो?
यहाँ बस्नु त, यहाँ बस्नु त, यहाँ ओटा म लगाइदिन्छु त, खोइ अट्छ कि अट्दैन?
हजुर गर् त
लु आज त पसन्द के भयो खोइ?
आज
केही भएको छैन,
के त्यो जुराब भन्दाखेरि जुराब खुट्टा लगाउँदा
कोमाको खुट्टा सुन्निएर यस्तो भएछ।
होइन केही भएको छैन कि यो यी पस्यो त।
जुराबसँग पनि भएर
छोरा खोज्छ नि त यसले, छोरा खोजेको क्या। यो कम्मर जुत्ता त बाठो छ त, तरै फ्याँक्ने बेला भएछ जुत्ता कि
गर। छाला
यहाँ झर्दैछ यहाँ बुढी आमा जुत्ता झर्दै।
यस्तो भएछ। लु फाट्यो, उकिएको क्या, यस्तो उकिएको।
यो राख्दा राख्दा
राख्दा राख्दा त्यो भएको
लु जाउँ आमामा।
लु ए
लु
कता जुरो पुर्छन् बाबा है।
हेर ऊ सिधै मलाई पक्रिनु भयो, एक त लट्ठी दिनु, एक त म पक्रिन्छु।
झर्छ, म झर्छु नि।
यत्तिकै अटाउनुहुन्छ पर्दैन, मलाई अटाउनु नि, लड्नुहुन्न।
बोकेर भुक्भुक्कै कुदाएँ म।
म त बलियो छु नि त,
अन्त ढाड दुख्छ।
बहिनी झर्नु त झर्नु।
हुन्छ दाजु, हिँड्नु न, म आइहाल्छु।
म त बलियो छु नि त। फुपू खै त बच्चा पुगेको छैन पक्ने।
आमा छोरा
ल बिस्तारै
हिँडाउनुपर्छ।
लट्ठीमा धेरै भर नपर्नु है मलाई।
हाम्रो कोमा चाहिँ
उता लगेर गाडी
ऊ पर लगेर देखाइराख्नु।
लैजाऊ न।
ऊ अलिक पर हिँड्नु, तपाईँ घर हेर्नु एकचोटि यहाँबाट
घर
यहाँ घर हेर्नु, तपाईँ यहाँबाट देखिन्छ।
यहाँ हेर्नु न, यहाँ छोरा बुहारीको घर वरिपरि हेर्नु।
हो लु यहाँबाट देख्नु,
यहाँबाट देखिन्छ हाम्रो घर।
सबै देख्नुभयो त्यहाँबाटै।
झिलिमिली भएको छ।
ले हेर्नु, अझै टुप्पी त ऊ माथि छ।
अन्तरले झिलिमिली
ऊ हेर्नु, यहाँको गेट मुनिबाटको लागि त्यही छ, मुनिबाटको मान्छेहरूलाई यो माथिको।
लु हुन्छ अब है त।
ल भोलि पर्सि आउनुपर्छ, बस्दै आएर हेर्ने।
म दाजुसँग सल्लाह गर्छु नि, अनि अब चाहिँ आउँदा बस्दै आउनुपर्छ।
ल
बाई।
म दाजुसँग बात मार्छु नि, अनि 2-4 दिन बस्नुपर्छ कि अब आउँदा चाहिँ है त। लु बिस्तारै आफै।
ए म आउँदैन।
अहिले पनि यही बोल्छ भन्छ।
लु हुन्छ,
ल ल, बाई बाई।
बाई फुपूजी।
बाई।
सिफारिस लेखेको पनि
बाई कोमा। बाई
Bye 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 bye.
By फुवाजी, by.
दाजु।
हस्, बाई। जानुभयो फुपूजी फुपाजु कोमा।